So finally guys,
Yes, alright guys, finally pass हो गया गाइज, फाइनली हैन। अन्डरग्राउन्ड ड्राइभिङ सेन्टरमा सिकेर हैन मजाले गरेको छोरो पास। अनि उहाँ चाहिँ हाम्रो टिचर, उहाँ पनि टिचर हैन। अनि यहाँ चाहिँ हाम्रो हामी दुईजना मात्रै थियौँ, दुईजनाले मजाले पास गरे। हेलो ब्रदर, कस्तो अनुभव भयो?
दामी।
पास भयो होइन त? ल।
एक्सिलेटर लिनु अलिक, ह्यान्डब्रेक झार्नु।
Yes, alright guys, so hello and namaste, Jai Shri Ram, Har Har Mahadev. Finally guys, आज 23 गते, 81 फागुन 23 गते शुक्रबारको दिन, अनि आज मेरो लास्ट तेस्रोचोटिको फाइनल एक्जाम है। ह्याबीको जस फर्म भरेपछि जुनै पनि सेगमेन्टमा फर्म भर्दाखेरि चाहिँ 3 चान्स हुँदो रहेछ। सो 2 चान्स म फेल भइसकेँ, अब यो तेस्रो चान्स है। अब तेस्रो चान्समा चाहिँ मैले किन रिस्क लिने भनेर चाहिँ ड्राइभिङ सेन्टरमा चाहिँ क्लास जोइन गरेर मजाले है चाहिँ गरिरहेको छु भनौँ न, ट्रायल गरिरहेको छु। सो आज हाम्रो फाइनल एक्जाम ट्रायल हुनेवाला छ। सो अब हामी एकछिनमा हल्का हाम्रो साथीहरूले हान्दै हुनुहुन्छ ट्रायल होइन। सो एकछिनपछि म पनि हानेर अनि त्यसपछि यहाँको सरले हामीलाई कतिजना हुन्छ यहाँको विद्यार्थी लिएर चाहिँ जानुहुन्छ यही गाडीमा होइन। सो आज चाहिँ भगवान्को कृपाले पास हुन्छु होला र तपाईँहरूले पनि प्रे गरिदिनु होला होइन। हुन त यो भिडियो आउँदासम्म त ढिलो भइसकेको हुन्छ, तर पनि अब हामी भ्लगमै छौँ नि त, भ्लगमा त त्यो हुन्छ नि त। सो प्रे गरिदिनु होला सबैले। अनि आफूलाई एउटा विश्वास छ आज चाहिँ पास हुन्छु है। सो त्यही हो, अब आजको भ्लग बवाल हुनेवाला छ। लाइसेन्स पाइयो भने गाइज, हाम्रो बाइक रानी यहाँ छिन्। सो लाइसेन्स पायो भने म पनि आजबाट यो देशको जिम्मेवार चालक बन्नेछु होइन। यो देशको चालक मध्येमा एउटा सदस्य म पनि थपिनेछु होइन। एउटा चालकको सङ्ख्या बढ्नेछ आजबाट। सो म आफूलाई स्वागत गर्न चाहन्छु चालकहरूको समूहमा। ल गाइज, अब प्र्याक्टिस हुँदैछ है, अब जस बनिराख्नु होला, मजा आउनेवाला छ। कसरी ट्रायल पास गरेर लाइसेन्स प्राप्त गर्न सकिँदो रहेछ भनेर म तपाईँलाई देखाउन गइरहेको छु। सो किप वाचिङ है त गाइज। अनि हेर्दै बस्दै गर्नु न ल, बोल्दा पनि हुन्छ केही यसो ज्ञानमूलक कुराहरू।
ठिकै छ,
ल साथीहरू सुरु गरियो अब।
ल सुरु हो, ल खेला सुरु। ल त अब आफै क्लच गर्नु चाहिँ यहाँ त भन्न पाइँदैन होइन। उयो तपाईँलाई धेरै आइडिया छ। अहिलेसम्म ठिकै छ, दामी भइरहेको छ,
ठिकै छ, राम्रै हान्नु भएको छ उहाँले।
दामी छ बिहान।
बाटोतिर पनि देखाइदिनु होला।
हाम्रो यो न्यू अन्डरग्राउन्ड ड्राइभिङ सेन्टरको फिल हो यो। हेभी लाइट मिनी सबैको ट्रायलको लागि सिक्न चाहनुहुनेहरूलाई सिकाउन सक्छौँ हामी, इच्छुक महानुभावहरूलाई।
दामी छ दाइ,
एक्सिलेटर लिनु अलिक, ह्यान्डब्रेक झार्नु।
ल साथीहरू, ट्रायल पनि मजाले गरियो, मजाले धेरै धेरै राउन्ड गरियो है। अब चाहिँ पुरै कन्फिडेन्स लेभल बढेको छ। अब चाहिँ हामी जाँदैछौँ ट्रायल सेन्टरमा, रियल ट्रायल सेन्टरमा। अब त्यहाँ चाहिँ भ्लग बनाउन मिल्दैन होइन, तपाईँहरूलाई पनि थाहा छ। तर पनि भएसम्म मिलेसम्म लुकाएर हल्का गर्ने प्रयास चाहिँ गर्नेछु। सो अब त्यही हो, यहाँ लास्ट राउन्ड एक दुईजनाले गर्दै हुनुहुन्छ, त्यसपछि लिएर जाने। अब घडी आउँदैछ गाइज रियल ट्रायलको।
लास्टचोटिको रियल ट्रायल। हे भगवान, कृपा दृष्टि बनाइदिनु होला प्रभु। I am so excited guys. Yes, alright guys, finally pass हो गया गाइज, फाइनली होइन। अन्डरग्राउन्ड ड्राइभिङ सेन्टरमा सिकेर होइन मजाले गरेको छोरो पास। अनि उहाँ चाहिँ हाम्रो टिचर, उहाँ पनि टिचर होइन। अनि यहाँ चाहिँ हाम्रो हामी दुईजना मात्रै थियौँ, दुईजनाले मजाले पास गरे। हेलो ब्रदर, कस्तो अनुभव भयो?
दामी। फुल एक्सपिरियन्स।
पास भयो होइन त? ल, हाम्रो गुरुले पनि होइन मजाले सिकाउनु भयो। यता जस उहाँ चाहिँ ड्राइभिङ सेन्टरको सर हुनुहुन्छ, उहाँको चाहिँ गाडीले सुपरमाला जुनमा हामीले गऱ्यौँ उहाँको चाहिँ गुरुजी होइन।
आउनु होला तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने।
तर दुईजनाले क्या फ्रेन्डली तरिकाले क्या एकदम हुन्छ नि मजाले क्या एकदम बुझ्न सजिलो क्या, मान्छे जस्तो सुकै त्यो बक्लो लाए पनि बुझ्ने क्या, त्यो तरिकाले भन्नुभयो होइन। जस तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। अब भोलि गएर हामीले पनि होइन अब अरू स्टाफहरू
हजुरहरूलाई पनि बधाई छ, निकाल्नु भयो हामीसँग थोरै समय लिएर भए पनि निकाल्न सफल हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्
हिजो मैले मलाई पनि जस्तै हिजोदेखि रगतेछौँ नि त यसमा।
भइसक्यो दाइ, भइसक्यो दाइ, धेरै नबोल्नु।
उहाँसँग त जस गाइज हेर्नुहोस् है, फाइनली यसको लागि है धेरै मिहिनेत गरेको थिएँ, फाइनली तेस्रो चोटिमा कम्प्लिट भएको छ।
ल यो रातो त लिन्न त म त त्यो दाइले माग्नु पऱ्यो है रातो।
के
यो पास भएको त माग्नु पर्ने हो कि नै?
यो लिनुभएको छैन?
म त्यो दाइलाई दिएँ क्या।
ए लिनु लिनु, यो लिनुपर्छ नि। ल गाइज अब धेरै ह्याप्पी भएँ होइन। अब जानु, अब उहाँहरू पनि हतार छ, मलाई पनि हतार छ, लाग्नुपर्छ।
ल हामी पनि अफिसतिर जानुपर्ने छ उहाँ मालिक।
यस अलराइट गाइज, अहिले म आउँदै थिएँ अनि हाम्रो त्यो उहाँ भएको गाडी छ नि पर रोकेको, त्यसको चाहिँ चट्ट यो चाहिँ अब नागाल्यान्डको गाडी अनि इन्डियन गाडी हो नि त, आधी नेपालीमा आधी योमा लेखेको छ होइन। त्यो ल म ल पख म आउँदैछु अनि फेरि भेटौँला नि, यस्तो हेरेर युनिक लाग्यो होइन। उहाँ तपाईँलाई इटरीको बुढी खोलामा पछ्याएको अनि जस यतातिर आएर भिडियो बनाएँ अनि मैले भिडियो बनाउँदै थिएँ अनि हाम्रो गुरुजी अङ्कलले चाहिँ रोकिहाल्नुभयो क्या, अनि आओ चिया खानुपर्छ भनेर टक्क यो हाइवेमा चाहिँ एउटा होटल छ अनि यहीँ रोकेर चिया खाँदैछौँ होइन। अनि अङ्कलसँग हल्का सेयर गरेको मैले, मेरो आज लाइसेन्स निस्क्यो भनेर अङ्कल पनि खुसी भइहाल्नुभयो। यस उहाँ चाहिँ तपाईँलाई भुटान जानु हुँदो रहेछ, यहाँ रम्पमको गाडी हो या दुबी रम्पमको, अनि यहाँबाट चाहिँ भुटान जानु हुँदो रहेछ। कति दिनमा पुगेर आइन्छ अङ्कल? 3 दिन। 3 दिन लाग्छ है। एक्लै हुनुहुन्छ खानासाना होटलमा? दुईजना भएको त पकाएर खानु हुन्थ्यो होइन। कहिले काहीँ पकाएर खानुहुन्छ, खानु हुँदैन कहिले, मतलब कहिले अरू बेला पनि या
हुन्छ मान्छे भएपछि।
ए जेस आज ड्राइभर भइएको ठ्याक्क अङ्कलसँग पनि होइन, अङ्कलले पनि रोकिहाल्नुभयो, जेस खुसी लाग्यो। ल अब एकछिन चिया चिया खाने अनि घरतिर जानुपर्छ गाइज होइन। जेस सो ह्याप्पी। ल हेर्नुहोस् साथीहरू, इन्डियन गाडीमा चाहिँ टक्क नेपाली लेख्नुभएको छ, फेरि भेटौँला। नम्बर चाहिँ इन्डियाको छ है, तर फेरि भेटौँला। ल पखमा आउँदैछु अनि बेटी बचाओ बेटी पढाओ, प्राइड अफ क्यापिटल होइन। यस एउटा रेस्पेक्ट हो यो भनेको, एउटा देशले अर्को देशलाई, एउटा साथीले अर्को साथीलाई होइन गरिने सम्मान रेस्पेक्ट हो। अनि हाम्रो अङ्कलको गाडी यहाँबाट हेर्नु होला, इन्डियन गाडी कस्तो दामी हुन्छ। वाह, भित्र हेर्न मिल्छ? अलिकति यहाँबाट हेरिहाल्छु ल। अरे सिट त खतरा छ त, चढ्न त गाह्रो गाह्रै होला। ल हल्का यहीँबाट हेर्नु है चट्ट है, सिट चाहिँ खतरा रहेछ, सुत्न मिल्ने यस्तै हुन्छ ट्रक है। अब दैव संजोग कहिलेकाहीँ मिल्यो भने ट्रकमा पनि काम गरिन्छ होला जिन्दगीभरमा कहिले एकचोटि। ट्रक भ्लग पनि देखाउने छु, हाल त अब बस भ्लग नै छ। ल अङ्कलको पनि समय धेरै नखाइदिउँ अङ्कल, अब तपाईँ लाग्नु होला होइन, म पनि जान्छु मजाले, याद एउटा सम्झना रहन्छ तपाईँसँगको। ल साथीहरू,
के हो बुढो, आज पास भएर आएको?
आज पास भएर आएको।
ल बधाई छ तपाईँलाई, बधाई छ बधाई। मेरो बुढाले पनि
ड्राइभर बन्ने भयो।
बसको ड्राइभर पनि हुनुभयो।
कस्तो महसुस हुँदैछ?
बधाई छ तपाईँलाई,
कस्तो महसुस हुँदैछ?
खुसी लागिरहेछ। कतिचोटिमा पास हुनुभयो?
तिनचोटि, यो लास्टचोटि थियो गाइज, त्यही भएर स्कुलबाटै सिकेर मजाले गरेको। फाइनली गाइज, आजबाट यो देशको एउटा जिम्मेवार चालक जुडेको छ होइन, सदस्यको सङ्ख्या बढेको छ। आजबाट चाहिँ एउटा यो देशको सेवा गर्नको लागि होइन, व्यवसायमुखी सेवामुखी व्यवसाय गर्नको लागि आजबाट एउटा सदस्य थप भएको छ यो देशको होइन। हरेक कुराहरूलाई मा जोडेर हेर्नु पर्दाखेरि अब म मार्फत पनि होइन यो देशमा राजस्व बढ्नेछ, किनभने मैले गाडी कुदाउँदै गर्दाखेरि होइन मेरो इन्कमबाट पनि कर कट्नेछ, भ्याट कट्नेछ होइन, मैले पनि राजस्व तिर्नेछु, ह्याप्पीको राजस्व तिर्नेछु। हरेक कुराहरूले गर्दा होइन एउटा देशमा थप देशको आय स्रोत बढाउने एउटा सदस्य बढेको छ होइन। र प्लस मेरो पनि व्यवसाय चाहिँ यसबाट एउटा यो कारणले गर्दाखेरि चाहिँ एउटा पक्का भएको छ भनौँ होइन, सुनिश्चित भएको छ भनौँ होइन। अनि सबैभन्दा ठुलो गर्वको कुरा चाहिँ म पनि यो देशमा होइन सेवामुखी व्यवसाय गर्नको लागि अग्रसर भएको व्यक्ति र त्यही फिल्डमा भिज्न पनि पाएँ। यो चाहिँ मेरो लागि ठुलो कुरा हो। अब मैले हजारौँ लाखौँ जनताहरूलाई सेवा गरेर होइन उहाँहरूको गन्तव्य स्थलसम्म पुर्याउने जिम्मेवारीलाई पुरा गरेपछि मैले पनि केही होइन आफ्नो आर्थिक उपार्जन गर्नेछु होइन, आर्थिक मेरो पनि वृद्धि हुनेछ है भनौँ, म पनि कमाउने छु। र त्योभन्दा गर्वको कुरा चाहिँ मैले तपाईँहरूको होइन जनताको सेवा गर्न पाउनेछु, यो मेरो लागि ठुलो कुरा हो, गर्वको कुरा हो होइन। जस धेरै खुसी छु। यहाँ मेरो भगवान्जी हुनुहुन्छ, उहाँको आशीर्वादले होइन, यहाँ हनुमानजी हुनुहुन्छ, हनुमानजीको कृपा, रामजीको कृपा आशीर्वादले सम्भव भएको। यो चाहिँ मेरो केदारनाथ जाँदाको बोर्ड, यही बोर्ड साइकलमा लगाएर हिँडेको थिएँ गाइज है। यो बोर्डले मलाई 45 दिन बाँच्न सफल गराएको थियो, त्यो त्यही बोर्ड हो है। अब I'm so happy भन्न चाहन्छु। एउटा थम्बनेलको लागि फोटो चाहिँ खिच्नु पर्यो यसरी, ताकि लाउन सकौँ होइन, त्यही हो। अब बाबुहरू आए चाहिँ सेलिब्रेसन गर्नुपर्छ है त गाइज हल्का।
मलाई यहाँ यस्तो गरेको कति साह्रो झोटका लागिरहेको थियो, कस्तो बलियो हात छ हौ।
तपाईँले हिजो के गर्नुभएको याद होला नि?
सो फाइनली म पास भएको खबर ट्विटर मार्फत थाहा पाउने बित्तिकै मेरो फ्यानहरू आइसकेको छन् अगाडि। सो कस्तो महसुस भइरहेछ फ्यान तिमीलाई?
पार्टी चाहिँ बनता है आज, कुछ नहीं।
पार्टी दियो तपाईँ पो पार्टी दिनु।
ओ के हो तपाईँ त्यो अलिकति त्यो चिसो पानी, ए चिसो पानी यो धाराको पानी खुवाएर पार्टी हुन्छ? त्यो ठुलो कुरो नगर्नु।
एउटा चाहिँ गाजर फुलाएको छ पार्टी।
ए चिसो रेडबुल सेडबुल दिनु अनि पो पार्टी हुन्छ। खसीको मासु काटेर खुवाउनु त पो पार्टी हुन्छ।
अघि नै उतारिसकेको छ मलाई,
यहाँ ग्याङ फाइट लगाएको छ, पार्टी हो के हो?
यहाँ फाइट चलिरहेछ पसिना। म भिजिसकेको छु पुरै गर्मी। सो हाम्रो नयाँ सदस्यहरू पनि जोडिएको छ यहाँ हाम्रो घरमा, उहाँहरूलाई पनि स्वागत गरिदिनु होला। Welcome बेबीहरू, welcome. चलिरहेछ पुरै। पिङ्की केटी हो, ड्रागु केटा हो। यसको नाम पिङ्की गाई, यसको नाम ड्रागु है त।
हेर्नु त्यो बच्चाले।
एउटा कुरा चाहिँ होइन, मैले अभिषेकलाई चाहिँ
दिन दाडे मान्छेको लाज मान्दैन।
अनि आफ्नो बुढा
एलटीको दोकानमा लगेर चिया खुवाउनु पर्ने अवस्था भएको छ। किन भन न,
किन?
किनकि मेरो
किनभने गाइस होइन, मैले जिन्दगीमा जति पनि मान्छेलाई पैसा साप्टिदिएको थिएँ नि, जिन्दगीमा कसैले रिप्लाई गरेन, ए रिटर्न गरेन, तर अभिषेकले मलाई रिटर्न गरेर यार पैसा 2000 दिएको थिएँ first time, मतलब लास्ट टाइम उसलाई ट्राई गरेर दिएको, तर उसले फिर्ता गर्यो।
फर्स्ट टाइम पैसा दिएको, first time return
त्यो बाइक कसैले दिएको थिएन, त्यही भएर उसलाई खुसियालीमा चाहिँ मैले एलटीको दोकानमा लगेर ए त्यत्रो नभन न, चिया खुवाउँछु होइन, तिम्रो फेभरेट चिया हो, चिया खुवाउँछु होइन, तर पैसा चाहिँ उसले तिर्छ फेरि।
रेड बुल खुवाउँछु भन्नु न बरु, रेड बुल सेडबुल भन्नु। पैसा म तिर्छु, उसको ट्रायल पास भएर आज म तिर्छु।
पैसा चाहिँ
भाउजूलाई खसीको मासुको लागि मसला रेडी गर्नु भन्दैछु। ओ जानु खसीको मासु जानु नि त यार।
लगेर भात खान्छु, म भात खान्छु यार, भोक लागिसक्यो। खसी त सम्झिएँ,
आज त पार्टी बनता है, खसीको मासु चाहियो, अरू त के होइन। कुखुरा कति खानु, लोभी मान्छेलाई अब खसीको मासु खुवाउँदैन खुवाउँदैन, अब हेर्दै जाउँ।
सम्झेको सम्झे। अरू
अरू त के भन्नु, यस्तै अब दिन दाडे लाज शरम लाग्दैन यस्तै मान्छेहरू।
ए उठ न,
के हो लौ?
के भयो?
पुरा सुतेर बसिरहेको छ।
हेर्नुहोस् न गरिब दुखीलाई अब धनी हुने आशमा खुसी हुँदै दुईजना।
बुढा ठुलो गाडी हाँक्छ, टन्नै पैसा कमाउँछ होइन, बुढी आसमा खुसी हुँदै भन्नु न।
लिनु परेन त पैसा, पैसा जस्तो कुरा लिनु परेन,
नयाँ नयाँ मोबाइल किनेको त फाइनली गाइजमा कोही कोहीहरूले
हेर्नु परेन त नयाँ मोबाइल बुढाले लेखेको।
कहाँबाट त पनि भन्नु न।
सोरुमबाट ल्याएको होइन यार, नयाँ किनेर।
थाहा छ दाजु।
हो ल ल गाइस, एकछिन भेट्नुपर्छ।
So finally, guys,
Yes, so right guys, so हाम्रो आज लाइसेन्स प्राप्त गरेको उपलक्ष्यमा बर्थडे सेलिब्रेसन भइरहेको छ होइन।
सुर्ती बनाउनु फेरि यसो न दिदी यहाँ
जितेकोमा पास भएको। ए म त के भन्ने यार, कन्फ्युज बोल्न पनि जान्दिनँ हौ। So today I am so happy because today I am going to share this happiness with my dearest and nearest persons and my के भन्नु माया अनि मामाला एन्ड मेरा फ्यामिलीहरू। सो आज हामी चाहिँ यहाँ
सोरी
पार्टी गर्दैछौँ। हेर्नुहोस्, मैले लाइसेन्स प्राप्त गरेको खुसीमा मेरो भाउजूले यहाँ मुन्डी भाउजूले खुसियालीमा मलाई घरदेखि बोलाएर आज तपाईँले लाइसेन्स पास गर्नुभयो, अब तपाईँ यो देशको चालक हुनुभयो, तपाईँलाई म पार्टी खुवाउँछु भनेर चाहिँ यहाँ पुरै पुरा मासु ल्याएर बनाउँदै हुनुहुन्छ।
हेर त कस्तो
अनि सबजना हाम्रो आइसक्नु भएको छ। हाम्रो जोय राजा पनि आज आउनुभएको छ होइन।
यसलाई आफ्नोतिर फर्काउनु न अनुहार यो मोबाइललाई यसलाई
यता हेर न, यता
हाम्रो यहाँ सुशान्त दिदी पनि यहाँ भ्लगमा आउनुभएको छ आज भ्लगमा। सुशान्त दिदीलाई पनि स्वागत छ मेरो भ्लगमा।
यता देखा न यता। यो पार्टी चाहिँ सबै झुट बोलेको है।
बेबी पनि आउनुभएको छ हाम्रो भ्लगमा।
यता देखा न यता। यो पार्टी चाहिँ यसले झुट बोलेको पार्टी हो, लाइसेन्सको पार्टी होइन। यो चाहिँ जुवाई आएको खुसियालीमा दिनुभएको पार्टी हो।
होइन गाइस, झुट हो यो चाहिँ। मैले लाइसेन्स प्राप्त गरेको उपलक्ष्यमा मेरो भाउजू, प्यारी भाउजूले दिनुभयो।
बा अघि भन्ने होइन,
भाउजू हो कि होइन भन्नु त, हो कि? हो भन्नु न, तपाईँलाई एउटा खुसी कुरान्छु।
हावा गएको गाइज।
होइन, भाउजूले हल्का चिटिक्क हान्नुभएको छ त, एउटा बिर्सिनु भयो अघि मलाई त्यही भनेर बोलाउनु भएको। यो चाहिँ तपाईँले लाइसेन्स प्राप्त गरेको उपलक्ष्यमा पार्टी भनेर। सो अब हामी पार्टी खान्छौँ गाइज होइन, रमाइलो गर्नेवाला छौँ। तर अब यस्तो हो गाइज, रमाइलो चाहिँ हामी गर्छौँ होइन। अब तपाईँहरूसँग म जस अन the blog अर्को भ्लगमा चाहिँ रमाइलो पनि गर्नेछु होइन। अब भोलि हाम्रो गाडी आउँदैछ, आज 23 गते भइहाल्यो, भोलि 24 गते गाडी आउँछ, त्यसपछि लगातार नम्बर पर्छ, त्यो नम्बरमा चाहिँ म जानेछु र भ्लग त्यहाँ चाहिँ बबाल हुनेछ। सो अब त्यतिखेरै खुसीहरू होइन, यो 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 जीवनमा एउटा हुन्छ नि एउटा सिप, आजबाट पर्फेक्ट सिप प्राप्त गरेको एउटा होइन। हजुर हजुर, ल काठमाडौँ जाने हस्। अनि पर्फेक्ट सिप आजबाट मेरो हातमा भइरहेछ नि त। सो यो सबै कुराहरूको अनि दुईपल्ट फेल भएको कुराहरूको होइन, र लाइफमा यति उमेरसम्म पुग्दासम्मको होइन बेरोजगारीपनामा एउटा सिप हातमा आइराख्दाखेरि चाहिँ एउटा जुन खुसीको मोमेन्ट हुन्छ नि, त्यो मोमेन्ट चाहिँ तपाईँहरूसँग बिस्तारै बिस्तारै सेयर गर्छु। अब यस्तो हुन्छ कि ह्याप्पिनेस जति सेयर गरे पनि पुग्दैन होइन, हो कि नपुग्नु हो नि? ह्याप्पिनेस जति सेयर गरे पनि पुग्दैन, यो भनेको जति सेयर गर्दा पनि आइराख्ने कुरा हो। अनि त्यही भएर चाहिँ म एकैचोटि सेयर गर्न पनि सक्दिनँ, बिस्तारै बिस्तारै म तपाईँहरूसँग सेयर गर्दै जानेछु होइन। अब त्यही हो, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै यो भ्लगबाट छुटिन्छु। छुटिन्छु भन्दाखेरि चाहिँ कतिलाई होइन नराम्रो पनि लाग्ला, ए अझै बोले हुन्थ्यो नि, अझै बनाए हुन्थ्यो नि, तर के गर्नु, बाध्यता यही हुन्छ। एडिट गर्ने बेलामा चाहिँ समस्या होइन, लामो हुन्छ एडिट गर्ने बेला। अन्त पुरा निदाउँछु गाइज म त, कसम भनेको। यो झन् बसमा हिँड्न थालिकन त यस्तो निन्द्रा पुग्दैन, म त अहिले पनि निदाइन्छु क्या एडिट गर्दा गर्दै। त्यही भएर चाहिँ लामो अलिक गाह्रो लाग्छ। पहिला चाहिँ रहर हुन्थ्यो धेरै लामो बनाउँछु, अब चाहिँ तपाईँहरूले माग्नुहुन्छ लामो, तर मै पेल्न सकिरहेको छुइनँ क्या, गाह्रो हुन्छ। सो त्यही भएर पनि म यो भिडियो एन्ड गरिदिन्छु। अब नेक्स्ट भ्लगमा हाम्रो भेट हुन्छ, अब एकैचोटि हाम्रो बस भ्लगमै भेट हुन्छ। त्यति दिनसम्मको लागि चाहिँ माया गरिदिनु होला, माया देखाइदिनु होला भन्दै हजुरको दिन शुभ बितोस् अनि सबैजना आफ्नो लाइफमा व्यस्त मस्त स्वस्थ रहनु होला भन्दै यो भ्लगबाट छुट्टिन्छु। हस् त भाइ, जय नेपाल, जय नेपाल भनिदिनु पुग्यो, जय नेपाल, जय नेपाल। हस् त भाइ, जय Nepal, love you all.